हेलो साथीहरू, नमस्कार। आज हामी खरिदार तृतीय पत्र तयारी अन्तर्गत समूह गतिशीलता अर्थात् ग्रुप डाइनामिक्स भन्ने विषयवस्तु लिएर उपस्थित भएका छौँ। अब ग्रुप डाइनामिक्स भनेको केही यसको कारणहरू, त्यसै गरी यसका प्रकारहरू, यसको विकासका चरणहरू सम्बन्धी केही सामान्य जानकारीहरू हजुरको समक्ष लिएर उपस्थित भएका छौँ। यो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला। त्यससाथै केही कमी कमजोरी भए कमेन्ट गरिदिनु होला। हवस्, ल सुरु गरौँ डाइनामिक्सको परिचयबाट। समूह गतिशीलता भनेको समूहको अध्ययन हो। यो सङ्गठनात्मक व्यवहारको महत्त्वपूर्ण विषय हो। यसले समूहको गठन, संरचना, अन्तर्क्रिया तथा व्यवहार र प्रक्रियाको अध्ययन गर्दछ। ग्रुप डाइनामिक्स भनेको समूहको शक्ति हो। समूह निर्माणका कारण सङ्गठन र समूहको उत्पादन र उत्पादकत्वमा वृद्धि हुनुलाई प्रभावकारी रूपले सङ्गठनको लक्ष्य तथा उद्देश्य हासिल हुन जान्छ। समूहको यसै शक्ति तथा क्षमतालाई समूह गतिशीलता भनिन्छ। समूहका सदस्यहरूबीच अन्तर्क्रिया, उनीहरूको व्यवहार र त्यसको व्यवहारबाट समूहको प्रभावकारितामा पर्ने असर तथा त्यसबाट समग्र सङ्गठनको प्रभावकारिता र उत्पादनमा पर्ने प्रभाव नै समूह गतिशीलताको अध्ययन हो। समूह निर्माणका कारणहरू: सुरक्षाको भावना सेक्युरिटी, पहिचान र हैसियतका लागि आइडेन्टिटी, आत्मसम्मानको विकास सेल्फ इस्टिम, सामाजिक सम्बद्धता एफिलिएसन, लक्ष्य प्राप्तिका लागि गोल। अब त्यसै गरी समूहका प्रकारहरू: औपचारिक समूह, आदेश समूह, कार्य समूह, औपचारिक समूह, हित तथा स्वार्थ समूह, मैत्री समूह। त्यसै गरी समूह विकासका चरणहरू: गठन फर्मिङ, समूह गठनको उद्देश्यबारे जानकारी दिने, एक आपसमा परिचय गर्ने, गठन गर्ने। द्वन्द्वको सिर्जना स्टर्मिङ। नेक्स्ट छलफल र विवाद।